Hello everyone, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ म जाँदैछु बजार, ममहरूसँग हरियन बजार जाँदैछु। अनि रोड चाहिँ भर्खर भर्खर पिच गरेको रहेछ। अनि टक्क लाएर हिँडेँ। पहिला म दुई तिनचोटि मामा घर आएँ होला, तर यहाँनिर पिच थिएन। अनि अहिले चाहिँ भर्खर भर्खर पिच गर्न थालेको रहेछ। अनि यहाँनिर फ्लावरहरू चाहिँ एकदम राम्रो थियो क्या। यता तराईतिर चाहिँ फ्लावरहरू चाहिँ एकदम मजाले, के भन्छ त्यो, सजाएर राख्ने रहेछ क्या घरको अगाडि। अनि यहाँ मम्मीहरूसँग म गफ गर्दै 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 गएँ। अनि म तपाईँलाई यहाँ फ्लावर देखाउँछु। यो चाहिँ व्हाइट कलरको, अनि यहाँ मखमली फुलहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ सब थियो। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यस्तो एकदम राम्रो देख्ने क्या यो फुलहरूले, जे होस् आँगन अगाडि घरमा टक्क लाएर सबैको घर अगाडि हुने क्या यिनीहरूको चाहिँ। अनि यहाँनिर चाहिँ फेरि म गफ गर्दै गर्दै चाहिँ मम्मी अनि ममहरूसँग बाटोमा हिँड्दै थिएँ। अनि यहाँ फेरि कस्तो राम्रो यो रेड फ्लावर, मलाई यसको नाम चाहिँ थाहा भएन, तर मलाई यो पनि एकदम, यो रेड कलरको फ्लावर पनि मलाई एकदम मन परेको थियो। अनि बाटोमा हिँड्दा हिँड्दा कस्तो पानी पो पऱ्यो। त्यसपछि कहाँ जाने कहाँ जाने भनेर अनि पानी पर्न थाल्यो। त्यसपछि एकछिन एकछिन भिज्दै भए पनि गयौँ। त्यस्तो अलि सिमसिम सिमसिम परिरहेको थियो, धेरै पनि परेको थिएन। अनि यहाँ पनि फ्लावर कस्तो राम्रो थियो। अनि त्यसपछि यहाँबाट हिँड्दै हिँड्दै फेरि हामी बजारतर्फ लाग्यो। यो घर चाहिँ मलाई एकदम मन परेको थियो। अनि त्यसपछि यहाँनिर चाहिँ यो चाहिँ एकदमै रोड चाहिँ लास्टै डरलाग्दो टाइपको छ क्या, किनभने यहाँ ट्याङ्करहरू पनि धेरै हिँड्ने हिँड्ने अनि अलिक रोड क्रस गर्न चाहिँ एकदम गाह्रो हुन्छ तराईमा। अनि पानी परेको कारणले हामी एकछिन यहाँनिर ओत लगाएर बस्यौँ। बजारमा आइपुग्यो। त्यसपछि कहाँ जाउँ कहाँ जाउँ भयो। ममले ल जाउँ होटलमा खाजा पनि खाऊँ, एकछिन त्यहाँ ओत लाउँ भनेर भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा पनि आइपुग्यो। अनि हामीले चाहिँ, अनि फेरि म चाहिँ कस्तो पानीले भिजेर हेर्नु न, यहाँ मेरो लुगाभरि पुरै पानी पानी थियो क्या, पुरै भिजिरहेको थियो क्या, यहाँ पुरै टल्किरहेको छ। अनि मैले चाहिँ ज्याकेट पनि खोलिदिएँ एकछिन। अनि त्यसपछि हामीले चाउमिन अर्डर गरेको थियो, चाउमिन पनि आयो। यस्तो मिठो थियो कि, यस्तो मिठो थियो होइन। अनि हामी चाहिँ दुई हाफ हाफ गरेको थियो, तर फेरि म चाहिँ यहाँ चाउमिन धमाधम खान थालेँ। अनि त्यसपछि पानी रोकियो भनेर हामी चाहिँ मासु पसलमा आयो। बजार जाने भनेको, तर पानी परेको कारणले चाहिँ जान पाएनौँ। अनि फेरि मासु बोकेर लन्डङ लन्डङ तिनजना गफ गर्दै गर्दै हाँस्दै हाँस्दै रमाइलो गर्दै गर्दै चाहिँ घर जाँदै थियौँ। अनि हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो त? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye and love you guys. Thank you.